हुँदैछ। तपाईँहरूलाई हल्का पूजाको दृश्य। भक्तजनहरू यहाँ एकदम पूजामा सबैजना ध्यानमा मस्त छ। छेसुको पूजा हुँदैछ। अब चाहिँ यहाँ छिमीको कार्यक्रम हुँदैछ। अब चाहिँ यहाँ पूजा सक्यो। हाम्रो यहाँ पार्कहरू पनि छ हौ यहाँनिर गुम्बामा। नानी खेलिरहेको छ। यहाँ चाहिँ अलिकति फगी फगी भइरहेको छ। अब हाम्रो छेसुको पूजा सक्यो। अहिले फिलहाल गफ हुँदैछ।
उता नेपालपट्टि हो। 10 दिनको।
यहाँ खिच्नु लाउँदैछ मलाई।
2060मा त्यसले पुग्यो, 3200ले त्यसले पुगेको।
यहाँ गफ खतरा हुँदैछ यहाँनिर पूजा सकेर। अब हाम्रो टुर हुँदैछ नि त।
फेरि उताको नोट त हेर्दा हेर्दा हुन्छ नि फेरि, किन चिन्दैन त नोट।
गफ पुरा हुँदैछ यहाँ पूजा सकेर। यहाँ चाहिँ ठुटेपट्टि जाँदैछ हामी। यहाँ साङ बलिरहेको छ। ठुट्टे बनिएकोपट्टि यहाँनिर ठुट्टे चाहिँ यहाँ ठुट्टे चाहिँ यस्तो बनिँदैछ यहाँनिर। यी लामा बस्ने जग्गा चाहिँ यहाँ हो। यहाँ चाहिँ मान्छे जलाउने जग्गा चाहिँ यहाँ बनिन्छ। अहिले चाहिँ यतिको। गरेर गएको। अब चाहिँ हामी ऊ तल जाँदैछ। अब चाहिँ लाग्दैछ हामी गुम्बामा चिल्ड्रेन पार्क। यहाँ हाम्रो गुम्बादेखि उता चाहिँ यो रिनकहरू है आसु, उता यहाँ रिनकहरू चाहिँ सँगै देख्छ। आज तर अलिक फगी फगी भइरहेको छ। फर्केको यहाँ उयो क्याटवाक गर्दै आउनु हुँदैछ यहाँ हाम्रो दाजु पनि। यात्रा सफल होस्। हामी चाहिँ यहाँनिर यहाँ घुम्दैछ, हाम्रो साथीभाइहरू घुम्दैछ। लु फोटोमा निकालिदिइहालेको मैले। यहाँ मेरो सासु आमा। यात्रा सफल होस्। सिन चाहिँ दामी छ यहाँनिर, क्या दामी निस्केको। यहाँ चेप्टी जाँदैछ।
मालिक यहाँ बाहिर छ।
आउट हुँदैछ यहीँ।
मालिक बाहिर छ।
जाँदैछौँ हामी, फर्केको। यति ल्याएको छु जरा मटर। अब भात पकाएर खानुपर्छ। यो चाहिँ अब हामी उता चढाउनु लाने हो। सुलुङ खदाहरू बुट्टीहरू सबै छ। अनि अब चाहिँ यहाँ भट्टाभट यस्तो यत्तिकै गयो गरेर गएको, जुठो भाँडा नै यत्तिकै छ। आज छेसुको पूजा थियो नि त हो। अब चाहिँ लो फ्रिज पनि यत्तिकै खुल्ला भइरहेको रहेछ। अब चाहिँ यहाँ पकाएर खाने हो साथीहरू। अनि अहिले हल्का मुकबाङमा भेट्ने छु। हतार हतार केलाएर चाहिँ सिम्पल प्रकारले जरा र मटर भुट्दैछु। केही हालेको छुइनँ, एउटा डल्ले हालेको छु। अब लसुन र अदुवा हाल्ने हो माथिबाट। भोकले एकदम लखतरान भयो नि त हो साथीहरू। अनि छिटो पकाएर चाहिँ अब चाहिँ मैले खानाहरू सबै पस्केँ।
दाल है, दुध पनि छ। मलाई मिठो लाग्छ नि त यो जरा र उयोसँग दुध डल्ले छ है। झन्डै 4 बज्न आँटेछ, अब चाहिँ खाने हो। हतारमा बनाएँ कि। First bite. मिठो भएछ। खोर्सानी बेसी पाकेर भ्यात्तै भएछ। मेरो इयरफोन पनि के भएछ हौ, निकालिदिएँ। पुरा भिडियो अट्थ्यो नि त हो। त्यो निकालेर मात्रै कन्टिन्यू हुँदैछ। कस्तो पिरो भएछ। यो वर्ष यो सब्जी फर्स्ट खाँदैछु, मटर चाहिँ अस्ति खाएँ कि। जरा चाहिँ कस्तो भोक लाग्यो नि हौ। काम नगरी खानु फेरि अहिले उयो अल्छी लाग्छ भनेर काम गरिसकेर मात्रै खाएको। अब यहाँ तल छ। दुध भात मिठो लाग्छ मलाई त। म त दालहरू कोही बेला एक्लै छ भने पकाउँदिनँ कि, दालको बदली दुध खाइहाल्छु। आज छेसु हो, तपाईँहरूले भ्लगमा हेरिहाल्नुहुन्छ है। आज त माछा मासु केही चल्दैन नि त, हामी खाँदैनौँ। त्यो भएर सिम्पल। कस्तो पिरो भयो। पिरो डल्ले। फेरि अरूलाई चाहिन्छ नि त। पिरो पिरो। क्या मिठो भयो। अझै थप्छु भात कि साथीहरू। तपाईँहरूसँग चाहिँ यति यहीँबाट बिदा लिन्छु, अलिकति भात खान्छु। अनि एकदमै मिठो भएको थियो। अनि आज हल्का पूजासँग जोडेर चाहिँ हाल्दैछु म भ्लग है। मन पऱ्यो भने मेरो भ्लगलाई एक लाइक गरिदिनुहोस् होला, अनि कमेन्ट पनि गरिदिनुहोस् होला भन्दै तपाईँहरूको साथ सपोर्ट पनि राखिदिनुहोस् भन्दै सम्पूर्ण मेरो प्यारो प्यारो भ्युवर्सहरू, साथीभाइ सम्पूर्ण मलाई माया गर्नुहुनेहरू सबैलाई मेरोबाट पनि धेरै धेरै माया। बाई बाई, फेरि भेट्नेछु।